नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला राजसंस्था पक्षधरहरूले सडक तताउन थालेका छन् र उनीहरूको दाबी छ कि अब हामी देशमा राजसंस्था फर्काएरै छाड्छौँ। अनि गणतन्त्र पक्षधरहरूले भनिरहेका छन् कि त्यो सम्भव छँदै छैन, सपनामा देख्न पाइयो तर राजसंस्था फर्किन यो देशमा अब सम्भव छैन। वास्तवमा राजसंस्थाका विषयमा सडकदेखि लिएर सदनसम्म जसरी आवाज उठिरहेको छ, के देशमा राजसंस्था फर्कन सक्छ? अनि अहिले जसरी राजसंस्था पक्षधरहरूका गतिविधि दिनदिनै बढिरहेका छन्, यसका पछाडिका कारणहरू के होलान्? यसमा दोष गणतन्त्रवादीको कतिको छ? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ लेखक तथा विश्लेषक प्रकाश विकल्प। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यहाँले एउटा स्टाटस लेख्नु भएको थियो, विशेष गरी यो राजसंस्था पक्षधरहरूका प्रदर्शन किन यसरी बढे 16-17 वर्ष पछाडि भनेर यहाँले लेख्नु भएको थियो। त्यसमा यहाँले विभिन्न नेताहरू केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुर देउवासम्मको नाम उल्लेख गर्नुभएको थियो र भन्नुभएको थियो कि उनीहरूलाई चाहिँ जहिल्यै त्यो मूल नेतृत्वमा रहिरहनु पर्ने, त्यसमा नारायणमान बिजुक्छेको पनि नाम थियो, अनि उनलाई पनि त्यो उमेरमा पनि अध्यक्ष भइरहनु पर्ने र उनका कार्यकर्ताहरूले उनीहरूलाई नै खोज्ने, ती दलका कार्यकर्ताहरूले, अनि जो राजसंस्था भन्ने छन् उनीहरूले पनि खोज्नु के नौलो भएर भन्ने आशय यस्तै यस्तै व्यक्त गर्नुभएको थियो। अलिकति यहीँबाट मैले कुराकानी अगाडि बढाउन चाहेँ कि राजसंस्था पक्षधरहरूका जो गतिविधि बढिरहेछन् यी अस्वाभाविक होइनन्, होइन?
पहिलो कुरा त मैले हिजो जो स्टाटस लेखेँ त्यो स्टाटसको स्पिरिट के हो भने तपाईँको काङ्ग्रेसलाई देउवा नै चाहिने, काङ्ग्रेसी कार्यकर्तालाई, नेता कार्यकर्तालाई, एमाले नेता कार्यकर्तालाई केपी नै चाहिरहने र माओवादी नेता कार्यकर्तालाई प्रचण्ड नै चाहिरहने हो भने त राजावादीलाई राजा चाहिने कुरा किन अस्वाभाविक भएर भन्ने ठाउँमा म पुगेको। किन भन्दाखेरि मैले त्यहीँ अर्को कुरा पनि लेखेको छु। 15-16 वर्षसम्म त राजावादीहरू चुप लाएर बसेका थिए। यिनीहरू 15-16 वर्षपछि सङ्गठित रूपमा एकअर्काका विरोधी पनि एकै ठाउँमा आएर हिजो किन प्रदर्शन गरे भन्नुहुन्छ भन्दाखेरि त 15 वर्ष यिनलाई हेरियो। 15 वर्ष हेर्दाखेरि पनि यिनले धेरै गर्न नसकेपछि अब जनताको सेन्टिमेन्ट लिन सकिन्छ भन्ने स्पेस पायो नि त त्यसले, होइन? भनिसकेपछि दोष या समस्याको कारण अरूमा खोज्ने जो प्रवृत्ति छ त्यो गलत भयो, त्यो अभिज्ञान भयो। र नेताहरूले समस्याको कारण आफूभित्र खोज्नुपर्छ, आफ्नो तौर तरिकाभित्र खोज्नुपर्छ, आफ्नो प्रवृत्तिभित्र खोज्नुपर्छ भन्ने अर्थमा। अनि अर्को मैले त्यहाँ के भनेको छु भन्दा चाहिने भनेको छु, हुनुपर्ने भनेको छैन। चाहिने माने पार्टीका कार्यकर्तासँग सम्बन्धित विषय हो क्या त्यो। नेमकिपाको अध्यक्ष 85 वर्षमा नारायणमान बिजुक्छे फेरि निर्वाचित हुनुभयो अस्तिको दिन, होइन? नेमकिपालाई नारायणमान बिजुक्छे नै चाहिने मैले किन भनेको भन्दाखेरि त्यो कार्यकर्तासँग सम्बन्धित के, कार्यकर्ताको चेतना, कार्यकर्ताको मस्तिष्क कसरी निर्माण भएको छ
भनेको जो यी दलका कार्यकर्ताहरूले जसरी अघि यहाँले नाम लिएका नेताहरू नै खोजिरहन्छन् नि, होइन, चाहिरहन्छन् नि, त्यसै गरी राजसंस्था पक्षधरहरूले राजा ज्ञानेन्द्र चाहनु या राजसंस्था चाहनु कुन नौलो भएर, होइन?
बिल्कुलै, एकदमै एकदमै। म कुनै बेला अलि जडसूत्री ढङ्गले नै विषयलाई हेर्दो रहेछु भन्ने मलाई लाग्छ। अहिले आग्रह पूर्वाग्रहबाट माथि उठेर सैद्धान्तिक रूपमा विषयलाई हेर्दा जसरी केपी ओली एमालेका कार्यकर्ताका लागि प्रिय हुनुहुन्छ, माओवादी कार्यकर्ताका लागि प्रचण्ड प्रिय हुनुहुन्छ, काङ्ग्रेसी कार्यकर्ताका लागि देउवा प्रिय हुनुहुन्छ भने चाहिँ हिन्दूवादीहरू या राजावादीहरूका लागि त राजा प्रिय हुने कुरा स्वाभाविक रहेछ त, होइन भन्ने जस्तो मलाई लागेको स्थिति हो कि।
यहाँलाई जस्तो के लाग्छ, अहिले जुन प्रकारका गतिविधि राजसंस्था पक्षधरहरूका बढिरहेछन् र गणतन्त्र पक्षधरहरूले जसरी देशमा राजसंस्था फर्कन सम्भव नै छैन भनेर भनिरहेछन्, तपाईँ के देखिरहनु भएको छ? जहिल्यै पनि तिनै नेताहरू मात्रै त्यो नेतृत्व तहमा जो बसिरहनु पर्ने, सिंहदरबारका कुर्सी उनीहरूलाई नै चाहिने, संसदका कुर्सी उनीहरूलाई नै चाहिने, तर जनताको अपेक्षा चाहिँ पुरा गर्न नसक्ने हो, यो परिस्थिति रहिरह्यो भने मान्छेहरूले के भन्छन् भने अरू कसैले राजसंस्था फर्काउनु पर्दैन, तिनी देउबा, प्रचण्ड, ओली या अरू अरूका गतिविधिले नै देशमा राजसंस्था फर्किन्छ, यसो भन्छन्। तपाईँ सहमत हुनुहुन्छ?
होइन, एक्ज्याक्टली यो कस्तो हुन्छ भने 22 वर्षमा हेर्नुपर्छ कि विज्ञान त कुनै पनि कुरालाई 22 वर्षमै हेर्नुपर्छ। तपाईँ कमजोर हुँदा स्वाभाविक रूपमा अर्को बलियो हुन्छ, तपाईँ बलियो हुँदा स्वाभाविक रूपमा अर्को कमजोर हुन्छ नि, होइन? भनिसकेपछि अहिले गणतन्त्र आइसकेपछि नेपालका परिवर्तनकारी दल, त्यसका अगुवा, त्यसका नेतृत्वले जुन ढङ्गको तौर तरिकाबाट काम गर्यो या पार्टी सञ्चालन गर्यो या देशको नेतृत्व गर्यो, त्यो ठिक ढङ्गले गर्न सकेन के। त्यो नगरिसकेपछि के भयो भन्दाखेरि विरोधीहरूलाई या परिवर्तन नचाहने तत्त्वहरूलाई चाहिँ मलजल हुन पुग्यो त्यो, होइन? जस्तै तपाईँले अहिले सरस्वती हेर्नुहुन्छ भने 15 वर्षमा नेपाललाई एउटा आशाको सङ्केत त दिनु पर्थ्यो त यो नेताहरूले, होइन? आफूभन्दा बाहेक सबै खराब, आफू सबभन्दा उत्कृष्ट, त्यो तिनटैलाई त्यही लाग्छ कि मूलत चाहिँ केपी, प्रचण्ड चाहिँ देउवा तिनटैलाई त्यो जो प्रवृत्ति छ नि, र यसले चाहिँ कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ आफू बलियो हुन नखोज्ने, आफ्नो इम्युन सिस्टम बलियो बनाउन नखोज्ने, होइन? अर्कालाई कमजोर बनाउने, अर्कालाई चाहिँ आक्षेप लगाएर आफू चोखो हुने खालको जो प्रवृत्ति छ नि, यो त भिजनविहीन राजनीतिको परिणाम हो नि। भिजनै छैन यो नेताहरूसँग। यिनीहरूले 5, 10, 15, 20, 25 वर्षमा नेपाललाई कहाँ पुर्याउँछु भन्ने कुन चाहिँ नेतासँग भिजन छ मागिदिनु न, मलाई देखाइदिनु त, या जनतालाई देखाइदिनु, नागरिकलाई देखाइदिनुहोस् त। भिजन छैन, स्क्रिप्ट छैन, योजना छैन, अनि फेरि पनि खाएको छ, फेरि पनि खाएको छ, चटक देखाएको छ, होइन? उ त्यो चाहिँ तपाईँको अस्ति महाकुम्भमा त्यहाँ त लाखौँ जोगीहरू हुन्छन्, त्यहाँ चाहिँ एउटा जोगीभन्दा अर्को जोगी गतिलो देखिनलाई त्यसले विभिन्न अतिरिक्त चटक देखाउँछ कि। अहिले त यति नै भएको छ। कहाँ छ योजना, कहाँ छ तपाईँको भिजनद्वारा निर्देशित छन् यिनीहरू? त्यो छन् भने त तिनको त्यो व्यवहारमा देखिनु पऱ्यो नि। भन्ने एउटा गर्ने अर्कै भएपछि त त्यो मजाक, त्यो जालझेल, त्यो ठगी हुन जान्छ नि। अहिले त त्यही भइरहेछ नि नेपालको राजनीतिमा।
जब देशमा राजसंस्थालाई बिदा गरियो र त्यसपछि गणतन्त्र आयो, गणतन्त्र आइसकेपछिका जनताका अपेक्षा कति चाहिँ पुरा भए जस्तो लाग्छ यहाँलाई, या होइन पुरा नै भएनन्, के लाग्छ?
होइन, यस्तो छ मूलत नेपालमा राजतन्त्रको अन्त्यसँगै जो बलिदानीले गणतन्त्रको स्थापना भयो, ठुलो आन्दोलन र बलिदानीबाट, त्यसका दुई तिनवटा मूलत चाहिँ कार्यभारहरू या नागरिकको अपेक्षाहरू थिए भन्न सकिन्छ। एउटा त व्यवस्था परिवर्तन भयो, राजतन्त्र गयो, गणतन्त्र आयो, होइन? नागरिकद्वारा निर्वाचित सर्वोच्च संस्था चाहिँ, होइन, राष्ट्रपति हुने व्यवस्थामा त आयो। अब त्यो सँगसँगै अर्को के थियो, अधिकार र न्यायको पक्षमा पनि चाहिँ त्यो जनमत अभिव्यक्त थियो 62-63मा या जनयुद्धमा लगायतको कुरा गर्दाखेरि। भनिसकेपछि अधिकारको कुरामा पनि अलिकति चाहिँ समावेशी समानुपातिक जस्तो भयो। र तेस्रो र मूल कुरा चाहिँ मान्छेको जनजीविकाको कुरालाई सम्बोधन हुनुपर्छ, नयाँ व्यवस्थाले त्यो सम्बोधन गर्छ भन्ने थियो। जनजीविकाको कुरा, विकासको कुरा, अर्थतन्त्रको कुरा, रोजगारीको कुरा, होइन, त्यो जो अपेक्षा थियो यो तेस्रो कुरा चाहिँ पुरा हुन सकेन। त्यो नभइसकेपछिको आक्रोश हो यो अहिले।
त्यसैमा सँगसँगै वाक स्वतन्त्रताको विषय चाहिँ मुख्य रूपमा उठाइन्छ कि र गणतन्त्र आइसकेपछिको ठुलो उपलब्धि के त भनेर भन्दै गर्दाखेरि गणतन्त्र पक्षधरहरूले बारम्बार भनिरहने कुरा चाहिँ वाक स्वतन्त्रता, कम्तीमा बोल्न त पाछौ नि भनेर नेताहरूले भनेको सुनिन्छ। तर यसो फेरि पछिल्ला गतिविधिहरूलाई यसो निहाल्ने हो भनेदेखि बोल्ने कुरामा त बिस्तारै बिस्तारै बन्देश पनि त लाग्दैछ नि। हिजोकै कुरा गर्नुहुन्छ भने दुईजना पत्रकार जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सामाजिक सञ्जाल विधेयक सम्बन्धी जुन प्रकार विधेयक जो अगाडि बढाउँदै हुनुहुन्छ त्यो त हिटलरी प्रवृत्ति भएन र जनताको मुख थुन्न खोज्या होइन र तपाईँ हिटलर बन्न खोज्या हो भनेर यसरी प्रश्न गर्दाखेरि उनीहरूको संसद प्रवेशको जो पास थियो त्यो नै निलम्बन गरियो, होइन, प्रश्न सोध्नबाट वञ्चित गरियो भन्ने कुरा छ हो। अनि यी र यस्तै अरू पनि जस्तो नेताहरूका विषयमा आवाज उठाउँदै गर्दा, प्रश्न गर्दै गर्दाखेरि कतिपयहरूलाई विभिन्न प्रकारका लान्छना लगाउने या दुःख दिने कामहरू पनि भइरहेछ। वाक स्वतन्त्रता त्यति बेला र यति बेलामा कतिको फरक देख्नु भएको छ? मैले यो पनि सोधेँ यहाँलाई।
होइन, बिल्कुलै। जति बेला नेपालमा राजतन्त्र थियो त्यति बेला राजतन्त्रलाई या राजालाई संवैधानिक रूपमै, कानुनी रूपमै त्यसलाई त्योभन्दा माथि राखेको थियो, होइन? त्यसो भएपछि राजतन्त्रका विरुद्ध, राजसंस्थाका विरुद्ध बोल्ने कुरालाई चाहिँ गैर कानुनी मानिन्थ्यो। भनिसकेपछि अहिलेभन्दा त्यति बेला चाहिँ निर्मम थियो, गाह्रो थियो अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा स्वतः भन्न सकिन्छ। तर अहिले जहाँसम्म तपाईँले हिजो अस्ति प्रधानमन्त्रीलाई प्रश्न गरेको आधारमा प्रेस पासै निलम्बन गरियो भन्ने जो कुरा गर्नुभयो, चिज के हुन्छ भने शासकहरूले राम्रो काम गरेर नागरिकको मन जित्ने, जनताको मन जित्ने, पपुलारिटी आर्जन गर्नेतिर गर्न सकेनन्। नसकिसकेपछि शासकले के गर्छ भन्दाखेरि चाहिँ त्यसले बल प्रयोग गर्छ र त्यसले दमन गर्छ आफ्ना विरुद्धमा प्रश्न गर्नेहरूलाई, आफ्ना विरुद्धमा बोल्नेलाई। त्यो चिज भनेको चाहिँ यसले चाहिँ तपाईँको लोकतन्त्रलाई चाहिँ कुनै पनि हिसाबमा जोखिम खडा गर्छ, हैन, परिवर्तनमा प्रश्न उठाउँछ, यस्ता यस्ता थुप्रै चिजहरू के। किन भन्दाखेरि गणतन्त्र आइसकेपछिका नेताहरूको कुबुद्धिले यिनको चाहिँ अर्थात् बुद्धि नपुगेर, अर्थात् यिनले जुन डिरेक्सनमा देशलाई लानु पर्दथ्यो त्यसरी लान नसक्दाखेरि त थुप्रो चिज बिग्रेको छ नि, हैन। भनिसकेपछि अहिले मान्छेले तुलना गरेर हेर्न थाले कि हिजो कम्तीमा चाहिँ तपाईँको प्रश्न गरे बापत प्रेस पास त खारेज हुन्थेन नि भन्ने ढङ्गबाट हेर्ने ठाउँ त पायो त मान्छेले, हैन। भनेपछि प्रश्न गरिएन भनेपछि त मान्छेको बुद्धिमा बिर्को लाग्यो नि, प्रश्न गर्न पाएन भने, स्वतन्त्र भएन भने त त्यसले त्यो त बुद्धिमा बिर्को लाग्छ। तिनै खालका तानाशाही शासनहरू, तिनै खालका पारिवारिक शासनहरूको विरुद्धमा चाहिँ त जनयुद्ध भयो, लोकतान्त्रिक आन्दोलन भयो र गणतान्त्रिक व्यवस्था आएको हो नि त। भनिसकेपछि शासक जब असफल हुन्छ, जब शासकले काम गरेर परिणाम दिन सक्दैन, जब शासकले नागरिकको मन जित्न सक्दैन, अनि त्यसले चाहिँ दमनको हत्कण्डा अपनाउँछ। त्यो प्रेस पास खारेजीको विषय पनि यही हो।
जुन यो सँगसँगै यसैमा यो मर्यादा नाग्यो, सीमा नाग्यो, एउटा नेपाली संस्कार, नेपाली मूल्य मान्यता यस्तो हो र भनेर नेताहरूले बेला बखत भन्ने गर्छन्। कति बेला भने जब उनीहरूका विरुद्धमा नाराहरू लाग्छन्, होइन, प्रश्नहरू सोधिन्छन्, त्यति बेला ए यो मर्यादा भनेर उनीहरू प्रश्न गर्छन्। तर यो मर्यादाको कुरा गर्दै गर्दा नि यहाँलाई मैले सोधेँ कि कतिपयले यति बेला के भनेको सुनिन्छ भनेदेखि जति बेला देशमा राज संस्था दियो त्यति बेला फलानो चोर देश छोड भनेर राजा या युवराज या तत्कालीन महारानी लगायतका विरुद्धमा त्यो प्रकारको नारा लगाउने फेरि यिनै नेताहरू त हुन् नि भने जस्तो बिउ रोप्यो त्यही अनुसारको फल प्राप्त हुने हो। उनीहरूले त्यति बेला त्यस्तो बिउ रोपेका थिए, त्यो भएर अहिले प्रधानमन्त्री या अरूका विरुद्धमा त्यस्तै प्रकारका नाराहरू लागिरहेछन् भनेर भन्छन्। वास्तवमा यो सामाजिक जुन एउटा संस्कार भनौँ, एउटा मर्यादाको उल्लङ्घन गर्ने, त्यसलाई चाहिँ विकृतजन्य रूपमा चाहिँ फैलाउने काममा अहिलेका नेताहरू कति जिम्मेवार हो, यसमा कुरा गरौँ न, कतिको जिम्मेवार?
होइन होइन, जरुर जरुर, यो त्यही हो। अहिले तपाईँको मूलत हामीहरूले बुझ्नुपर्ने मुख्य कुरा के छ भन्दाखेरि 21औं शताब्दी टेक्नोलोजीको युग हो, होइन। 21औं शताब्दी भने मोबाइल समाजको युग हो। मोबाइल समाजको युग भनेपछि एउटा हातमा मोबाइल भएपछि त्यो समाजको अङ्ग बनौँ, एउटा स्मार्टफोन छ भने त्यो समाजको अङ्ग बनौँ। पहिलो बुझ्नुपर्ने फेनोमेना यो हो। अर्को कुरा, टेक्नोलोजीको युगले, मोबाइल समाजको युगले मान्छेलाई कहाँ पुर्यायो भन्दाखेरि अहिले आफूलाई मान्छेले ग्लोबल सिटिजनको रूपमा बुझ्नुपर्छ, बुझ्छ पनि। किन भन्दा तपाईँको अमेरिकामा के भयो, रसियामा के भयो, चाइनामा के भयो, जापानमा के भयो, अहिले त्यहाँको घटनाक्रमसँग नेपालीले पनि क्रिया प्रतिक्रिया जनाएर बस्छ, अफ्रिकाको अर्को कुनै अफ्रिकनले क्रिया प्रतिक्रिया जनाएर बस्छ। भनेपछि एउटा ग्लोबल सोसाइटी, ग्लोबल सिटिजनको कन्सेप्टमा गयो भनेर बुझ्नु पर्यो, नम्बर एक। नम्बर दुई, जहाँसम्म मर्यादाको कुरा छ, मैले यही पृष्ठभूमि जोड्न खोजेँ। अहिले नेपालीलाई जस्ट नेपाली मात्र हो होइन, एउटा सर्टेन समाजको, नेपाली समाजको मान्छे हो, यो एउटा सर्टेन मूल्यबाट निर्देशित मान्छे हो र त्यसैमा बस्नु नै त्यसको मर्यादा हो भनेर शासकले बुझ्छन् भने त्यही भएर मैले के भन्ने गर्छु भन्दाखेरि समयको गति नबुझेपछि, नागरिकको इच्छा चाहना र आकाङ्क्षा नबुझेपछि मान्छेको दुर्गति हुन पुग्छ। त्यसले गर्दा मर्यादाको यहाँ प्रश्नै हुँदैन। मर्यादाको निर्माण कसले गर्ने भन्दाखेरि त मर्यादाको निर्माण भनेको त तपाईँको वातावरणले गर्ने कुरा हुन्छ। अनि त्यो वातावरण निर्माण कसले गर्ने भन्दा राज्यले गर्ने कुरा होला, राजनीतिक दलहरूले गर्ने कुरा होला। भनिसकेपछि तिनीहरू ठिक भयो भनेदेखि त सबै चिज ठिक भएर जान्छ, होइन? र अहिलेको शासकहरूले नेपालीलाई एउटा सीमित नेपाली मात्रै हो भनेर बुझ्यो भने त्यो गलत हुन्छ। त्यो समयको गति नबुझेको अर्थमा बुझ्छु मैले चाहिँ। त्यो ग्लोबल सिटिजन हो, त्यसले क्रिया प्रतिक्रिया जनाउँछ, त्यसका सीमा र मर्यादा भन्ने कुरा हुँदैन अहिले। अब त्यो सीमा र मर्यादा सबै भत्किसक्यो नि, त्यही भएर त लोकतन्त्र आएको होला नि, होइन? भनिसकेपछि मर्यादाको नाममा ऊमाथि अत्याचार गर्ने, उसलाई दण्डित गर्ने भन्ने कुरा हुँदैन। प्रश्न गर्छन्, प्रश्न सकेसम्म राम्रो टोनमा गरे, मिठो भाषामा गरिदिएदेखि भयो। मिठो भाषामा गर्न केही नजान्ने मान्छे छ भने त उसले त आफ्नो भाषामा गर्न त पाउनु पर्यो नि।
जस्तो नेताहरूका बीचको त्यो आरोप प्रत्यारोपलाई यसो हेर्दाखेरि चाहिँ कस्तो तल्लो स्तरमा झरेका हुन् जस्तो देखिन्छ नि, होइन? फेरि उनीहरू अपेक्षा चाहिँ कस्तो गर्छन् भने आफू एक्लै अर्कालाई प्रयोग गर्ने शब्दहरू चाहिँ सुन्नै नसकिने प्रकारका हुन्छन् उनीहरूको यसो हेर्ने हो भनेदेखि। अनि उनीहरू अपेक्षा चाहिँ कस्तो गर्छन् भने हामीलाई चाहिँ जी हजुरी जो चाकडी प्रकारले चाहिँ प्रस्तुत भइदिउन् भनेर गर्छन्।
यो उनीहरूको बुझाइ होइन। यसो यसो सोच्दाखेरि यो उनीहरूको बुझाइ चाहिँ कस्तो प्रकारको बुझाइ हो त यो?
होइन, ठ्याक्कै तपाईँले भनेको हो। अहिले पछिल्लो समय एउटा एउटा बहसमा के पनि आउँछ चाहिँ मान्छेहरूले बोल्दाखेरि त्यो भन्छन् भन्दाखेरि चाहिँ यहाँ धेरै राजा भए भनेर भन्छन् नि। त्यो भनेको माने के हो भन्दाखेरि उही अघि तपाईँले भने जस्तो एउटा राजा फालेर तिमी नेतालाई ल्यायौँ तर तिमीलाई नि जिउ हजुरी नै गर्नु पर्यो भन्न खोजेको हो नि। बुझ्नुपर्ने कुरा त यहाँनिर छ नि, होइन? तिमीलाई नि चाकडी नै गर्नुपर्ने भयो, तिमीलाई पनि प्रश्न गर्न पाइएन, तिम्रा शासन पनि परिवारवादी नै भए भन्न खोजेको हो नि, होइन?
हिजो मान्छेहरूले त्यही त भन्छ नि, यहाँले अहिले भनिरहे जस्तो हिजोकै दिनमा एउटा जो वंश परम्परा या परिवारवाद भनेर जो भनिन्थ्यो अहिले त सबैमा त्यस्तै छ नि त होइन। चाहे कङ्ग्रेसका नेतृत्व तहमा रहेकाहरूको हेरौँ, त्यहाँ श्रीमती या अरू को कसलाई कहाँ कहाँ पुर्याउनु पर्ने, यता एमालेमा हेर्ने हो भने त्यस्तै छ, माओवादीमा हेर्ने हो भने त्यस्तै छ, प्रायःजसो पार्टीहरूमा त्यो देखिन्छ। यसले पनि वितृष्णा चाहिँ अहिलेको व्यवस्थाप्रति बढाइरहेको होला होइन त?
होइन, जरुर एकदमै तपाईँले ठिक भन्नुभयो। के हुन्छ भने every action has an equal opposite reaction भन्छ नि साइन्समा, होइन? अहिले नेताहरू के गर्छन् भन्दाखेरि राजावादी आए या कोही एउटा स्वतन्त्र युवाहरू आए या नागरिक समाजले विरोध गरे भने यिनीहरूले परिवर्तन नरुचाएर यो गरेका भनेर भन्छन् के। कुरा त्यस्तो होइन के। विज्ञान त क्रियामा मात्रै तपाईँको नियन्त्रण हुन्छ कि, प्रतिक्रियामा हुँदैन। प्रतिक्रिया त क्रिया भएपछि स्वतः आउने चिज भयो नि। भनिसकेपछि तपाईँले क्रिया ठिक गर्नु पर्यो के, काम ठिक गर्नु पर्यो नि। काम ठिक गरिसकेपछि त तपाईँको विरुद्धमा को आउँछन्? तपाईँका विरुद्ध तपाईँलाई त सहयोग गर्छन् नि बरु मान्छेले त, होइन? तपाईँको काम ठिक हुँदासम्म। तपाईँले बेठिक गरिसकेपछि त विभिन्न खालका प्रतिक्रियाहरू त जन्मिन्छन्। त्यो प्रतिक्रियामा ध्यान नदिनुहोस्, आफ्नो क्रियामा ध्यान दिनुहोस्। तपाईँको क्रियाको बाई प्रोडक्ट हो नि प्रतिक्रिया भनेको त। यसरी बुझेपछि बल्ल यो के हो भने साइन्स बेस्ड अप्रोचमा चिजलाई बुझ्नु पऱ्यो कि। विज्ञानको आधारमा चिजलाई बुझिसकेपछि धेरै चिज आफै ठिक भएर जान्छ, होइन? र चाहिँ एउटा गतिमा जान्छ, सामाजिक रूपान्तरणमा जान्छ, राजनीति पनि परिणाममुखी हुन्छ, होइन? अब तपाईँको कुनै पनि न विज्ञानका नियम अन्तर्गत, न चाहिँ राजनीतिका चाहिँ विश्वव्यापी स्थापित मूल्य अनुसार, न समाजको आवश्यकता अनुसार, न समयको गति अनुसार कुनै पनि ढङ्गले ती कुनै पनि चिजलाई नपक्रिकन राजनीति गरेपछि त त्यो त आफ्नो लागि हुन जान्छ नि त, होइन?
तपाईँले अब के देख्दै हुनुहुन्छ अबको यो राजनैतिक सङ्घारमा चाहिँ कस्ता परिदृश्यहरू भनिदिनुहोस् त। अहिले यहाँले भनेको जस्तो असन्तुष्टि छ, क्रियाको प्रतिक्रियाहरू व्यक्त भइरहेको छ, जो मर्यादाको कुरा गर्ने हो भनेदेखि हो एक ढङ्गले अब जुन प्रकारको मर्यादा हो त्यो मर्यादाभन्दा अलिक बाहिर यदि त्यो मर्यादाको कुरा गर्ने हो भनेदेखि त्यहाँ पुगेको जस्तो देखिन्छ। तपाईँको ठ्याक्क नजरमा कस्ता प्रकारका परिदृश्यहरू छन् राजनीतिका यति बेला?
होइन, दुई तिनवटा कुराहरू हुन सक्छन्। अहिले जो मूलधारको पार्टीका शीर्ष नेतृत्वहरू छन् उहाँहरूको चेत खुलेन भने, उहाँहरू रूपान्तरण हुनु भएन भने, उहाँहरूले पार्टी रूपान्तरण गरेर नयाँ सिराबाट नयाँ ढङ्गले समयको आवश्यकता अनुसार सापेक्षित ढङ्गले पार्टी निर्माणमा लाग्नु भएन भने, देश चलाउनेहरूले सापेक्षित ढङ्गले, गतिशील ढङ्गले, ट्रान्सफर्मेटिभ ढङ्गले देश चलाउन खोजेनन् भने मेरो विचारमा हरेक पार्टीभित्र एउटा सशक्त खालको विद्रोह जन्मिनेवाला छ, होइन? सशक्त खालको विद्रोह यो मेरो विचारमा 84 भन्दा अगाडि नै जन्मिन्छ, मेरो बुझाइ त्यो छ एउटा। अर्को कुरा, राजनीति जति जति चिज के हो भने जसले गणतन्त्र ल्याए नि, अहिले गणतन्त्रमाथि प्रश्न उठ्नु भनेको त ती गणतन्त्र ल्याउने त कमजोर भयो भन्ने त त्यो तथ्यले नै पुष्टि गर्न सक्यो नि त। जति कमजोर हुँदा पनि तपाईँ आत्मसमीक्षा गर्नुहुन्न, तपाईँ आफूले आफैलाई जजमेन्ट गर्नुहुन्न भनेपछि त तपाईँ कसरी नेता हुनुभयो नि फेरि। भनिसकेपछि गणतन्त्र ल्याउनेहरूका कमजोरी, तिनका सीमितता, तिनका गतिविहीनताले गर्दाखेरि अहिले जो राजावादीदेखि लिएर विभिन्न पुनरुत्थानवादीहरू या परिवर्तनलाई उल्टाउने अभिज्ञ अवैज्ञानिक मान्छेहरूको जो जमात जो बाहिर निस्किएको छ, भोलि यो एउटा विभिन्न खालका परिस्थिति भएर नेताहरू रूपान्तरण भएनन्, पार्टीहरू रूपान्तरण भएनन्, राज्य परिणाममुखी भएन भनेदेखि भोलि एउटा चाहिँ तनावग्रस्त स्थिति आउन सक्छ। पार्टी पार्टीभित्रै हस्तक्षेपको स्थिति, विभिन्न तह तबकाहरूले त्यो चाहिँ स्पेस लिने, पोलिटिकल स्पेस लिने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै यही हुन्छ भन्न सक्दिनँ, तर एउटा चिज के हो चाहिँ हुन्छ म भन्न सक्छु भने 84सम्म पुग्दाखेरि नेपालमा निकै ठुलो उथलपुथलको सम्भावना मैले देख्छु।
कस्तो प्रकारको, जस्तो यहाँले अघि भन्नुभयो भने पार्टीभित्रको विद्रोह, त्यही उथलपुथल या व्यवस्था नै परिवर्तनको कुरा या के चाहिँ कस्तो प्रकारको उथलपुथल?
मलाई के लाग्छ भने पार्टीभित्र हुने हस्तक्षेपले, पार्टीभित्र हुने उथलपुथलले नयाँ परिस्थिति निर्माण भयो भनेदेखि त्यसैले अबको समयको नेतृत्व गरेर जान पनि सक्छ। तर पार्टीभित्र अहिलेकै अवस्था यथास्थितिवादमै पार्टीहरू रुमल्लिराखे, नेताहरू यथास्थितिकै अवस्थामा रहिराखे भनेदेखि नयाँ खालको जनमत चाहिँ एउटा शक्ति आर्जन गर्ने गरी आउने पनि अवस्था हुनसक्छ। किन नयाँ नयाँ खालका पार्टीहरू, नयाँ खालका आन्दोलनहरू जन्मिन सक्छन्, होइन?
भनेको नयाँ पार्टी भन्नुभयो
र अर्को तेस्रो कुरा भनेको चाहिँ जो अहिले नयाँ भनेर आइराखेका छन् चाहिँ विभिन्न पात्र प्रवृत्तिहरू, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर हर्क साम्पाङहरू भए, सीके राउत होइन, बाबुराम भट्टराईहरू भए, बालेनहरू, यी खालका पात्रहरूको एउटा गठजोडबाट नयाँ चिज बन्न पनि सक्छ। तर मुख्य कुरा भनेको चाहिँ सबभन्दा सजिलो, सबभन्दा कम क्षतिमा ठिक ढङ्गले राजनीतिक ओरिएन्टेसन जाने भनेको चाहिँ विद्यमान पार्टीहरूमा दोस्रो तेस्रो पुस्ता नेतृत्वमा आयो भने त्यसले सम्हालेर लिएर जान्छ।
तपाईँ त्यो दोस्रो तेस्रो पुस्ता त्यस्तो काबिल पुस्ता देख्नुहुन्छ ताकि त्यो पुस्ता पनि बिग्रिसकेको पुस्ता भनेर भन्छन्, किनकि त्यो पुस्ता जसले पहिलो पुस्ता भनौँ न, यति बेलाको राजनीतिको पहिलो पुस्ता जो हो त्यो पुस्तालाई न त प्रश्न गर्न सक्छ हैन, न त त्यो पुस्ताका प्रति कुनै विमति जनाउन सक्छ, त्यस्तो देखिन्छ। जस्तो मान्छेहरूले भनेको चाहिँ नेपाली काङ्ग्रेस अहिले जो ठुला दलहरूमा नेपाली काङ्ग्रेसभित्र त्यो प्रकारको प्रश्न उठाउनेहरू चाहिँ धेरै छन्, तर तपाईँ एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, त्यहाँ त आफ्नो नेतृत्वका प्रति प्रश्नै उठाउनेहरू छैनन् भनेर भनिन्छ हैन।
होइन, एकदम एकदम तपाईँले ठिक कुरा उठाउनु भयो। अहिले मेरो होइन, बिल्कुलै बिल्कुलै एकदमै एकदमै चिज के हुन्छ भने यो इभोल्युसन र रिभोल्युसन भनेका, इभोल्युसन भर्सेस रिभोल्युसन या इभोल्युसन र रिभोल्युसन भनेका अलिकति फरक चिजहरू हुन्।
अनि कसरी हुन्छ त त्यहाँभित्र विद्रोह भन्ने प्रश्न हो कि मैले,
इभोल्युसन भनेको चाहिँ क्रमिक रूपमा हुने चिज भयो, त्यसले पनि परिवर्तन चाहिँ हुन्छ, तर त्यसले अलिक सर्टेन बढी समय लिन्छ, होइन? रिभोल्युसन भनेको चाहिँ त्यो मात्रात्मकबाट गुणात्मक परिवर्तनको विषय हो। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो मान्छेले किन प्रश्न उठाउँदैनन् नेतृत्वका विरुद्ध भन्दा त्यहाँ दुईवटा स्थिति छ वर्तमान नेपालका राजनीतिक दलहरूमा। एउटा स्थिति छ र त्यो मुख्य स्थिति पनि त्यही हो, नेतृत्वमा सम्पूर्ण खालका अधिकार लगेर सम्पूर्ण खालको तागत चाहिँ नेतृत्वमा केन्द्रित भएको छ। नेतृत्वमा सम्पूर्ण अधिकार केन्द्रित भइसकेपछि जीवनभरि राजनीति गरेर आएको छ, भोलि नेतृत्वका विरुद्ध प्रश्न उठाउँदाखेरि त मेरो त सबै कुरा चौपट हुन्छ, बरु चाहिँ खराबीको उपयोग गरेर अगाडि जाउँ, बरु अलिकति केही हुन्छ कि भन्ने ढङ्गबाट पनि एउटाले प्रश्न उठाएको छैन, होइन? अब अर्को भनेको चाहिँ त त्यो पुस्ता त्यो समूह बढी छ है फेरि राजनीतिक पार्टीहरूमा, जतिसम्म पदाधिकारी टाइपका मान्छेहरू छन् नि हरेक पार्टीका, त्यो हेर्नुभयो भने चाहिँ त्यो नेतृत्वको चाकडी गरेरै अलिकति केही छिन्न सकिन्छ कि अलिकति केही झार्न सकिन्छ कि थप भन्नेमा छ, त्यो भएर त्यसले प्रश्न उठाउँदैन। अर्को कुरा भनेको नेपालको राजनीतिमा पुजारी संस्कृति हाबी छ कि है। पुजारी संस्कृति भनेको के हो भन्नुहुन्छ भने त्यो पुजारी सबभन्दा बढी योग्य पुजारी हुन्छ जो सबभन्दा पुरानो छ कि, होइन? हामीहरूले देख्छौँ नि त्यो पुजारी संस्कृति, मैले त्यस अर्थमा भनेको। अनि त्यो पुजारीको वरिपरिहरू चाहिँ भक्तजनको रूपमा, होइन, नेता कार्यकर्ताहरू चाहिँ बसेका छन् र लाभको लागि भोलि लाभमाथि प्रश्न उठ्छ या चुनौती खडा हुन्छ कि भनेर पनि प्रश्न उठाउँदैन। अर्को ज्ञानको हिसाबले पनि त्यो प्रश्न उठाउने लेभलको तागतमा नभएको हुनसक्छ, होइन? तेस्रो कुरा उसलाई प्रश्न उठाएर ठुलो रिभोल्युसन ल्याउने उसको एज पनि छैन, अब समय नै छैन। किन भन्दा तपाईँले पदाधिकारी लेभलका मान्छे हेर्नुभयो भने अधिकांश 60 माथिका छन्।
अनि त्यहाँ कसरी विद्रोह हुन्छ भने कि मैले।
हो, त्यहाँ विद्रोहको कुरा चाहिँ कस्तो हो भने नि, जस्तै मैले भने नि कतिपय अवस्थामा संयोगले विद्रोह निर्माण गरिदिन्छ कि, संयोगले विद्रोह। जस्तै तपाईँलाई त्यहीँ अक्सिजन होइन, दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलाइदिनु भयो भने त्यहाँ पानी बनाउन कुनै मेहनतै गर्नु पर्दैन। त्यही हो संयोग भनेको के। परिस्थितिले नेताहरूको चाहिँ जति जति यिनले चाहिँ आफूलाई झन् बढी हाबी गर्दै लिएर जान्छन् नि पार्टीभित्र, जति चाहिँ आफूलाई म मात्रै हुँ नेतृत्व भन्ने ढङ्गबाट जान्छन् नि, त्यसले चाहिँ एउटा संयोग निर्माण गर्छ कि स्वतः विद्रोहको कुरा पुर्याउन सक्छ। जस्तै तपाईँको एमालेभित्र फाट्टाफुट्टा मान्छेहरू बोल्न थालेका छन्, त्यो ठुलो भूकम्प आउनुभन्दा अगाडि सानातिना पराकम्पहरू गए जस्तो त छ नि। माओवादीभित्र चाहिँ जनार्दन शर्माहरूले प्रश्न उठाउन चाहिँ थालिसकेका छन्।
तर ती प्रश्नहरू हुन्छ नि अलि मसिनो स्वरका छन् कि, मैले यहाँलाई भनेको जस्तो नेपाली कङ्ग्रेसमा हेर्ने हो भनेदेखि चाहिँ त्यो अलि जोडतोडका साथ उठिरहेको जस्तो देखिन्छ। त्यहाँ महामन्त्री गगन थापाको कुरा गर्नुहोस् या अर्का महामन्त्री विश्वप्रकाश शर्माको कुरा गर्नुहोस् या अरू नेताहरूका कुरा गर्नुहोस्, होइन, डाक्टर शेखर कोइरालाको कुरा गर्नुहोस् या अरूका कुरा गर्नुहोस्, त्यहाँ त्यो प्रश्न जोडतोडले उठिरहेको देखिन्छ। तर एमाले माओवादी भित्रका प्रश्न तपाईँले अघि जसको नाम लिनुभयो, यता माओवादीमा जनार्दन शर्माको अलि बिस्तारा बिस्तारा होइन, एमालेमा हेर्ने हो भनेदेखि त
अस्ति त्यो कारबाहीमै पनि परे दुई तिनजना मान्छेहरू, भीम रावलहरूको कुरा भयो।
होइन, अब त्यो भीमरावल लगायतको दुई तिनजनाको कुरा भयो, तर त्यहाँभित्र जो रहेका छन् कोही पनि देखिँदैन। हो, यस्तो अवस्थामा नि कसरी होला कि विद्रोह भन्ने कुरा चाहिँ
होइन, यहाँ दुईटा दुईटा कुरा हुन्छ के। अहिले मेरो अभियान भनेको मेरो अहिले मैले जति पनि बोल्ने लेख्ने गरिराखेको छु नि, नेपालको राजनीतिलाई ठ्याक्कै आजको दिनको राजनीतिलाई बुझ्नको लागि तपाईँले राउटे समुदायको एउटा स्थिति बुझ्नुपर्ने हुन्छ कि। अहिले राउटे समुदायमा मैले यो कुरा पनि स्ट्याटस लेखेको थिएँ। अहिले राउटे समुदायमा तीन थरी मान्छेहरू छन् होइन, एउटा राजकोटी, एउटा कल्याल र अर्को चाहिँ सोमवंशी। ती तिनटै चाहिँ समुदायका फरक फरक चाहिँ मुखियाहरू छन् के त्यहाँ, बुझ्नुभयो नि, फरक फरक मुखियाहरू छन्। र ती मुखियाहरू तपाईँ सानो सानो कुरा पनि गरेर राउटेलाई सोध्नुभयो भने यो त सबै मुखियालाई थाहा छ भन्छ कि, भनेको उसले त्यो आफ्नो मुखियालाई यति धेरै जान्ने ठान्छ नि राउटेले होइन। भने जस्तै कार्यकर्ताको चेतना चाहिँ वैज्ञानिक ढङ्गले निर्माण हुनुपर्ने हुन्छ त्यसका लागि। र अहिले तपाईँको समयको हिसाब, तपाईँले पछिल्लो समय युवा पुस्ताहरू स्वतन्त्र के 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 भनेर आइराखेका छन् नि, यसले पनि एक खालको चाहिँ बुस्टअपको काम गरेको छ हरेक पार्टीभित्रको युवा पङ्क्तिलाई भन्ने मलाई लाग्छ होइन। र अरू त यति धेरै पर पनि जानु परेन कि अहिले जो एमाले काङ्ग्रेस माओवादीका तिनवटा शीर्ष नेतृत्व हुनुहुन्छ, कोही 5 पटक, कोही 4 पटक, कोही 3 पटक प्रधानमन्त्री हुनुभएको छ। मानौ त प्रधानमन्त्री भइनस् भने, त पार्टी अध्यक्ष भइनस् भने मृत्युदण्ड हुन्छ तँलाई भने जस्तो गरी बाध्यात्मक हिसाबले भइदिइराखे जस्तो गरी जो भइरहनु भएको छ नि, उहाँहरूले सोच्नु पर्यो। उहाँहरूले अब विज्ञान पक्रिनुपर्छ। पार्टीभित्र चाहिँ एउटा नयाँ र क्रान्तिकारी पार्टी निर्माण गर्नको लागि उहाँहरूले भूमिका खेल्नुपर्छ, उहाँहरूकै अग्रसरतामा त्यो भूमिका खेल्नुपर्छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि युवा पुस्ता नेतृत्वमा आइसकेपछि त्यसले चाहिँ विभिन्न खालका प्रतिक्रियावादीहरू, पुनरुत्थानवादीहरूलाई स्वत परास्त गर्छ, मनोवैज्ञानिक रूपमा परास्त गर्छ, व्यवहारिक रूपमा पनि परास्त गर्छ होइन। र उहाँहरूले फेरि पनि चाहिँ जिद्दी गरेर मै हो, अर्थात् मैले नै ल्याएको परिवर्तन हो, मैले मात्रै खाइरहनुपर्छ भन्ने खालको सोचमा जानुभयो भनेदेखि चाहिँ फेरि प्रश्न त स्वाभाविक रूपमा बन्ने छँदैछ, हुन्छ नै होइन। भोलिको स्थिति पनि चाहिँ परिवर्तनकारीहरूको ग्रिपबाट बाहिर जान सक्छ।
सुध्रिने सम्भावना कति देख्नुहुन्छ र सकिने सम्भावना कति देख्नुहुन्छ यी दलहरूको कुरा गर्दा?
मूलत दुईवटा कुराहरू हुन्छ। अब यिनीहरू अन्तिम अवस्थासम्म मैले यो करिब करिब 5-7 वर्ष पार्टीका शीर्ष नेतृत्वहरूसँग सङ्गत गरेको अनुभवका आधारमा भन्दा यिनले आफूलाई करिब करिब धरतीको अन्तिम ठुलो मान्छे नै ठान्छन्। यसपछि न ठुलो मान्छे थिए न भोलि हुनेछन् जस्तो गर्छन्। एउटा त्यो भएर सुध्रिँदैनन् कि भन्नुपर्ने। अर्को उहाँहरू उमेरको हिसाबले, स्वास्थ्यको हिसाबले, हरेक हिसाबले पनि चाहिँ नेटो काटिसक्नु भएको छ। उहाँहरूले शरीरलाई आराम गर्ने, आफ्ना विषयहरू चाहिँ स्कुल क्याम्पसमा गएर चाहिँ प्रशिक्षणको रूपमा दिने, पार्टीमा नयाँ खालको चाहिँ युवा पुस्तालाई जागरण ल्याउने गर्नुपर्नेमा त्यतातिर उहाँहरूको ओरिएन्टेसन छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू सुध्रिनु भएन भने त सकिनेतिर जानुहुन्छ। त्यस्तो सम्भावनाको हिसाबले त फेरि त्यसो नभनौँ, परिस्थितिजन्य हुन्छ।
सकिने सम्भावना ज्यादा?
हिजो
अघि यहाँले संयोगको कुरा गर्नुभयो होइन, तर त्यो संयोग भनेको त त्यो हुन नि सक्छ नहुन नि सक्छ होइन। त्यो संयोग भनेको ठ्याक्कै त्यो बल चाहिँ कतातिर धेरै देख्नुहुन्छ कि सुध्रिनेतिर कि सकिनेतिर?
मलाई लाग्छ उहाँहरूलाई अलिकति समय छ सुध्रिनको लागि। अहिले हेरौँ कसरी उहाँहरू जानुहुँदो रहेछ। तर अब यही गतिमा गइराख्नु भयो भने त सकिने कुरा नै बढी सम्भावना देख्छु मैले। उहाँहरू फेरि रहिराखेर पनि भयो चाहिँ के त भने के
नेता सुन्नु न, जस्तो नेता मात्रै सकिनेको कुरा, त्यो नेताहरू विस्थापित हुने कुरा कि त्यो पार्टी नै सकिने कुरा गर्नुभयो?
होइन, मैले पार्टी सकिने भन्दिनँ है, पार्टीको कुरा होइन, नेताहरूको मात्रै कुरा गर्दै। पार्टी भने एक्ज्याक्टली नेताहरू विस्थापित त उहाँहरू स्वाभाविक रूपमा नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर नयाँ ढङ्गले जान खोज्नु भएन भने चाहिँ पार्टीलाई नयाँ र क्रान्तिकारी पार्टी बनाउनका लागि अग्रसर हुनु भएन भने स्वाभाविक रूपमा त्यो नेतृत्वका विरुद्धमा निर्णायक प्रहार हुनेवाला छ सबै पार्टीमा।
नेताहरू चाहिँ विस्थापित हुने, अब त्यो नेतृत्व तल परिवर्तन होला अरे होइन, परिवर्तन होला।
तर नेतृत्व परिवर्तन भयो भनेदेखि नि यो व्यवस्था जोगिने सम्भावना कतिको देख्नुहुन्छ, या यति बेलाको कुरा नै व्यवस्था जोगिने कि नजोगिने भन्ने छ कि? अघि हामीले जो कुराकानीको सुरुवात नै राज संस्था पक्षधरहरूका गतिविधिको सन्दर्भबाट अगाडि बढायौँ होइन, व्यवस्था जोगिने या नजोगिने भन्ने जुन प्रकारको यति बेला सवाल छ नि, तपाईँलाई के लाग्छ, यो व्यवस्था जोगिन्छ या यो व्यवस्था जोगिँदैन? अब तपाईँलाई लागेको कुरा भन्नुहोस् त।
होइन, व्यवस्था जोगिन्छ। व्यवस्था कसरी जोगिन्छ भन्दाखेरि दुईटा कुरा गरेर व्यवस्था जोगिन्छ कि। एउटा कुरा पार्टीभित्र नेतृत्व रूपान्तरणको निर्णायक सङ्घर्ष गर्नेवाला छन् कार्यकर्ताले मेरो बुझाइमा, र त्यसबाट नयाँ पार्टीहरू बन्छन्, ती नयाँ पार्टीहरूले नयाँ ढङ्गले आन्दोलन अगाडि लान्छन् र व्यवस्थै जोगिँदैन कि भन्ने स्तरमा चाहिँ अहिले हामी पुगिसकेका छैनौँ र त्यो पुग्नु पनि हुँदैन। र त्यो तागत चाहिँ
यिनै पार्टीले जोगाउँछन् भन्नेमा चाहिँ तपाईँलाई पनि शङ्का छ, अरू पार्टी आउँछन् यिनै नेतृत्वले जोगाउन सक्दैनन्।
यिनै नेतृत्वले सक्छन् र भन्नेमा चाहिँ शङ्का भयो, तर फेरि व्यवस्थै नजोगिने भन्ने त हुँदैन। किन भन्दा दुनियाँमा समाज त पछाडि फर्किन सक्दैन नि त, त्यो त एकपछि अर्को गर्दै अगाडि जान्छ नि।
तर धेरै ठाउँमा पछाडि फर्किएका उदाहरण पनि त छन् नि, छैनन् र?
त्यो भनेको एका दुई स्थिति हुनसक्छ, संयोग या चाहिँ अपवादको कुरा हामीहरूले अघि पनि गऱ्यौँ, अपवाद त केही हुनसक्छ, तर नेपाल त्यस्तो देश होइन जहाँ चाहिँ मान्छेहरू पर्दाखेरि त परिवर्तनको लागि त उठ्ने लड्ने जीवनको
तर यति बेला तपाईँ हेर्नुहोस् है, जनआक्रोश चुलिएको अवस्था छ हो। यो गणतन्त्रले के दियो र भनेर मान्छेहरूले प्रश्न उठाइरहेछन्। गणतन्त्रले दियो भनेको कुरा जो वाक स्वतन्त्रता हो, त्यो वाक स्वतन्त्रतामा नै कता कता बन्देजको अनुभूति मान्छेहरूले गर्न थालिरहेछन् हो। यस्तो अवस्थामा नि यो व्यवस्था कसरी जोगिन्छ भन्नुहोस् त, कसरी जोगिन सक्छ? र सडकका प्रदर्शनहरू हेर्नुहोस्, बिस्तारै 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 बढिरहेका छन्, कसरी जोगिन सक्छ?
अनि यस्तो छ, सडकका प्रदर्शनलाई तपाईँले एनालाइसिस गर्नुभयो भने 5-7 प्रकृतिका प्रदर्शनहरू छन्। त्यसमध्ये एउटा प्रदर्शनले चाहिँ राजतन्त्र, राजसंस्था या पछाडि फर्किने खालको चाहिँ त्यसले एजेन्डा उठाएको छ। अरू 4-5 वटा आन्दोलनको कुरा त योभन्दा अझ अगाडि जानु पर्यो भन्ने खालका छन् नि त। सडकमा निस्किने चाहिँ नागरिकहरूका आन्दोलन सुशासनको कुरा गरेको छ होइन, ती आन्दोलनहरूले सामाजिक न्यायको कुरा गरेको छ, विकासको कुरा गरेको छ, रोजगारीको कुरा गरेर सडकमा निस्किने खालका चाहिँ तह तब्का पनि त छन् नि। भनिसकेपछि एउटा प्रवृत्ति, एउटा आन्दोलनको प्रवृत्ति पछाडि फर्किनुपर्छ भन्ने छ र धेरैजसो आन्दोलन तह तब्काको आन्दोलनले चाहिँ अझ अगाडि बढ्नुपर्छ भनेको छ। जस्तै तपाईँले राजतन्त्र चाहियो भन्नेहरूले सुशासन चाहियो कसरी भन्न सक्छन्? त्यो त कुनै पनि हिसाबले औचित्य पुष्टि हुँदैन। जबकि तपाईँको हिजो तपाईँको जब वीरेन्द्रको हत्या भयो, उहाँको परिवारको हत्या भइसकेपछि तपाईँको वीरेन्द्रको सम्पत्ति चाहिँ अहिले नेपाल ट्रस्टको कार्यालयले चाहिँ हेर्छ, त्यहाँ त्यो अन्तर्गत ल्याएर राखेको छ। काठमाडौँका राम्रा राम्रा ठाउँमा 24,000 30,000 रोपनी राजतन्त्रको नाममा जग्गा जमिन छ, राजाको नाममा, तिनका परिवारका नाममा।
तर राजाका नामबाट जब ट्रस्टमा ल्याइएका जग्गा हुन् या जहाँ हुन्, ती जग्गा या अरू जग्गामा कत्रो मोज मस्ती अरू राजाहरूले गरे, फेरि छोटे महाराजहरूले भन्ने पनि त छ नि त, होइन?
अनि जर त्यो चिज बिग्रेकै त्यहाँनिर हो।
छ नि त, होइन? हो। त्यो भएर अघि नै यहाँले भन्दै हुनुहुन्थ्यो कि तिनीहरू हुँदाखेरि जे थियो, अहिले यिनीहरू आइसकेपछि झनै तिमीहरू राजा भन्ने ढङ्गले जसरी मान्छेले सोचे भने जस्तै होइन, हिजो त्यहाँबाट खोसियो, यसो गरियो, उसो गरियो भनेर भन्दै गर्दा खोसेर ल्याएको चिज फेरि आफैले नै लतार्न थालिसकेपछि अनि मान्छन् जनताले, तिनीहरूलाई ठिक गर्यो भन्छन् भोलिका दिनमा, र व्यवस्था परिवर्तनका दिशातर्फ मान्छे लाग्दैनन्।
होइन, अब यसरी होइन, व्यवस्था परिवर्तन माने मेरो बुझाइ चाहिँ म चाहिँ को पात्र हुँ भनेर मैले के को वकालत गर्छु भने व्यवस्था परिवर्तन माने आज हामी जुन ठाउँमा आइपुगेका छौँ योभन्दा अझ अगाडि जाने कुरा होइन, साँचो अर्थको चाहिँ लोकतन्त्र, साँचो अर्थको चाहिँ सुशासन, साँचो अर्थको चाहिँ तपाईँको आर्थिक विकास, साँचो अर्थको भौतिक विकासतिर जाने कुरा होइन, त्यो पनि परिवर्तनै हो अहिलेको अवस्थाबाट हेर्दाखेरि। त्यतापट्टि मैले चाहिँ त्यसरी बुझ्छु। तर मैले अघि तपाईँलाई फेरि एउटा कुरा के भने भने खराबी भयो दलहरूबाट, जो परिवर्तनकारी दल नेताहरूबाट जे गर्नु पर्थ्यो, जसरी जानु पर्थ्यो, उहाँहरूका तौर तरिका मिलेनन्, उहाँहरू चाहिँ आफू केन्द्रित भएर जानुभयो। त्यो कुरामा म 100% सहमत हो। तर एउटा चिज के हो भने जसले राजा चाहियो भनेको छ, यो गम्भीर पनि छ क्या फेरि विषय, जसले राजा चाहियो भनेको छ त्यसले सुशासन चाहियो भन्न सक्दैन, त्यसले सामाजिक न्याय चाहियो, त्यसले लोकतन्त्र चाहियो, त्यसले मानवाधिकार चाहियो भनेर भन्न सक्दैन के।
उनीहरूले उठाइरहेका ती सुशासनको विषय नै हो नि, होइन र? जस्तो तिमीहरू आइसकेपछि भ्रष्टाचार झन् बढ्यो, होइन, विकृति झन् बढ्यो, भनेर भन्नु नै त्यहाँ सुशासनको कुरा त हो नि त। फेरि त्यसरी बुझ्न सकिन्न।
होइन, त्यो त उनले त्यसरी भनेका छन्, त्यो भ्रमको खेती हो। नेपालमा राजतन्त्रले सुशासन दिन्थ्यो भने, होइन, नेपालमा राजतन्त्रले सुशासन दिन्थ्यो भने, नेपालमा राजतन्त्रले विकास दिन्थ्यो भने, नेपालमा राजतन्त्रले चाहिँ अधिकार दिन्थ्यो भनेदेखि त त्यो छँदै थियो त। त्यसका विरुद्धमा जनता किन उठ्नु पर्थ्यो, किन लोकतन्त्र भन्नु पर्थ्यो?
त्यति बेला मान्छेहरू के भन्छ भने जनता उठे या उठेनन् भन्ने एउटा कुरा हो होइन, तर ट्रम्पहरूले नै भनिदिए नि त होइन, या भारतका नेताहरूले नै भनिदिए नि त। त्यहाँ ल्याएको ट्रम्पले फरक सङ्घीयताको विषय उठाए होइन, भारतका केही नेताहरूले त त्यो पुस्तक पनि निकाले नि त होइन। यहाँ आएको जुन यो गणतन्त्र हो नि, यसमा त हाम्रो then थियो भनेर त भनिदिए नि त। यहाँका जनताले ल्याएको कि उताबाट ल्याएको भन्ने कुरा पनि त यति बेला उत्तिकै चर्चाको विषय छ नि, होइन भन्नुहोस् त। जनता त्यो परिवर्तन भइसकेपछि जनता जनता भनेर भन्ने एउटा कुरा भयो, तर त्यसका पछाडि कसको हात रहेछ, कसको रुचिमा आरहेछ भन्ने कुरा त फेरि यति बेला त्यो मान्छेले नियालिरहेको विषय पनि त हो नि, होइन भन्नुहोस् त।
यसलाई कसरी भने जरुर यसलाई यसरी पनि बुझ्नुपर्छ रोहितजी। कसरी बुझ्नुपर्छ भन्दाखेरि अघि मैले भनेको यो ग्लोबलाइजेसनको युग हो, होइन। अहिले तपाईँको हातमा स्मार्ट मोबाइल छ भने तपाईँले विश्वका जुनसुकै राजनीतिमा पनि तपाईँले प्रभाव पार्न सक्नुहुन्छ, त्यहाँ अन्तर्क्रिया गर्न सक्नुहुन्छ भने जस्तै ग्लोबलाइजेसनको जमानामा तपाईँको शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमाथि हस्तक्षेप गर्छन्, यिनीहरूले गरिरहेकै देखिन्छ। यसको मतलब के त हामी हस्तक्षेप सहेर बस्ने त्यो होइन। मैले त्यसरी त्यो अर्थमा मैले भन्न खोजेको
मैले भनेको छु व्यवस्थाको विषयमा हुन्छ नि, सङ्घीयताको विषयमा ट्रम्पले भने यहाँ लगानी भएर रहेछ, अरूले भने होइन लगानी भएर रहेछ, भन्नुको मतलब यहाँ जनताले सङ्घीयता चाहियो चाहियो भनेर त आएको होइन रहेछ नि त, कोही कसैले भर्थेक गरिदिएर आएको रहेछ होइन। हिजोका दिनमा जुन राज संस्थाका विरुद्धमा भनौँ, त्यति बेलाको व्यवस्थाका विरुद्धमा सुरुङ युद्ध लड्ने भनेर यहाँ जनतालाई जसले उचालेका थिए उनीहरू नै कहाँ आश्रय लिएर बसिरहेका रहेछन् भन्ने कुरा त उनीहरूले पनि बोल्न थाले र उनीहरूले आश्रय लिएर बसेका ठाउँका मान्छेहरूले पनि बोल्न थाले, होइन त। भनिसकेपछि यो जो परिवर्तन हो नि, यो परिवर्तन कसले ल्याइदिएको रहेछ अनि भ्रम कसले सृजना गरिदिएको रहेछ भन्ने कुरा छर्लङ्ग भएन र भनेर भन्छन् क्या मान्छेहरूले। हो, यसमा नि तपाईँको तर्क सुनौ त, ल भन्नुहोस् त।
होइन, मैले के कुरा भने पहिलो कुरा ग्लोबलाइजेसनको कुरा गरेँ मैले। ग्लोबलाइजेसनको कुरा भनेको के हो भन्दाखेरि हामी एउटा स्वतन्त्र देश छौँ, होइन, देशहरूको कोणबाट हेर्दाखेरि, तर ग्लोबल फेनोमेनाबाट हेर्नुभयो भने हामी पूर्ण रूपमा स्वतन्त्र छैनौँ पनि के। किन भन्दा हामीमाथि शासन गर्नको लागि हामीहरूले ठिक गर्छौँ गर्दैनौँ भन्नको लागि त संयुक्त राष्ट्र सङ्घ छन्, दुनियाँभरि चाहिँ ग्लोबल अर्गनाइजेसनहरू छन्, तिनले वाच गर्छ, होइन। अहिले हाम्रो पर्फर्मेन्स चाहिँ ठिक छ कि छैन भनेर भर्खरै अडिट गर्यो एउटा अन्तर्राष्ट्रिय संस्थाले, होइन। भनिसकेपछि अहिले अब हामीले सेपरेट गरेर हेर्नु भएन पहिलो कुरा। दोस्रो कुरा, राजनीतिक व्यवस्था परिवर्तनका लागि अस्ति तपाईँलाई थाहा छ, जसले अहिले ऊ भारतले बनाइदिएको रहेछ या भारतले ल्याइदिएको हो नेपालमा सङ्घीयता परिवर्तन भनेर भन्ने जो आवाज बोलिरहेछन्, अस्ति यो राप्रपा नेपालको एकजना जोगी, पहिले त के चलाउने मान्छे हुनुहुन्थ्यो नि, के अरे यो युनिटी सिउनिटी के चलाउने एकजना हुनुहुन्छ कि राप्रपा नेपालमा, उहाँ जोगी के अरे जोगी जस्तो चाहिँ ड्रेस लाउनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो एउटा टिभी कार्यक्रममा, नेपालमा राजतन्त्र आउँछ भने इन्डियाबाट जति पनि हामी चाहिँ जोगीहरू नाङ्गा बाबा ल्याएर यहाँ सहयोग लिन सक्छौँ आन्दोलनका लागि भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि यी चिजहरूमा यस्ता त्यति धेरै बहस गर्ने विषय होइन। बहस गर्ने विषय के हो भने हामीहरूले नेपालको अर्थतन्त्र कसरी मजबुत बनाउने, नेपालमा उद्योग कल कारखाना
होइन, तर राजनीतिक विषयमा बहस गर्दै गर्दाखेरि नि यो जनताले ल्याएको भनेर भन्दै गर्दाखेरि यो बहसको विषय पनि हो नि त, होइन रे? जनताले ल्याएको व्यवस्था भनेर भन्दै गर्दा जनताले मात्रै ल्याएको व्यवस्था होइन रहेछ भन्ने कुरा त ती आवाजहरूले प्रष्ट हुँदैन र भन्ने कुरा चाहिँ मैले यहाँलाई सोधेको कि होइन भन्नुहोस् त।
होइन होइन जरुर तपाईँले भनेको एउटा पाटो भयो, होइन। युद्धको क्रममा, आन्दोलनको क्रममा तपाईँको हिजो प्रजातन्त्रै ल्याउँदाखेरि पनि त चाहिँ नेताहरूले त कतिपय अवस्थामा चाहिँ बनारसमा बसेर पनि यहाँ चाहिँ आन्दोलनहरू गरे। हाम्रो भौगोलिक अवस्थिति नै इन्डियासँगको त्यो खालको स्थिति छ कि, जबकि हामीहरूले त्यही भएर नि हामी अनावश्यक राष्ट्रवादी हुने खालको हुनुपर्ने कुरो पनि छैन कि। राष्ट्रवादले त दुश्मन खोज्छ, होइन, राष्ट्रवाद होइन। अहिले जस्तै तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो जुन सामाजिक चाहिँ मूल्यले हाम्रो मस्तिष्क निर्माण गरेको छ, त्यो मस्तिष्कले चाहिँ माटोलाई बढी माया गर्छ कि मान्छेलाई माया गर्दैन कि, होइन। त्यसलाई म माटोवादी भन्छु कि। त्यसले भूगोलको सिमानाको मात्रै बढी कुरा गर्छ, त्यहाँ बढी चिन्ता गर्छ। त्यसले कस्तो लाग्यो भने देशलाई माया गरेको हुन्छ, कस्तो ड्रेस लाउनुपर्ने, कस्तो खानुपर्ने, कस्तो संस्कार अभिव्यक्त हुनुपर्ने भनेर कुरा गर्छ, तर मान्छेलाई त्यसले माया गर्न सिकाउँदैन कि। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने भारतसँगको खुल्ला सीमाको कारण भारतको आन्दोलनमा पनि त नेपाली नेताहरूको योगदान छ नि त, अङ्ग्रेज विरुद्धको आन्दोलनमा हामीले त्यो कोणबाट पनि त हेर्न सक्छौँ नि त। भनिसकेपछि खुल्ला सिमानाको कुरा एउटा। अर्को तपाईँलाई भनौँ, जहाँसम्म नेपालमा चाहिँ यो चाहिँ विदेशीको दर्शन ल्याएर मार्क्सवाद ल्याएर दुनियाँभरि कम्युनिस्टका कुराहरू गर्छन् भनेर भन्छन् नि, नेपालको हिन्दू धर्म पनि त यो त भारतवर्ष त भारतबाट आएको हो नि त। त्यसरी हेर्दाखेरि त त्यसरी जानु हुँदैन कि। अहिले हामी गाँड कोडाकोरको स्थितिमा पनि होइन, त्यसलाई बढीभन्दा बढी सीमा निर्धारण गर्ने कुरा नि होइन, सीमालाई त भत्काइदिने हो कि।
जस्तो तपाईँले जो कोराकोर भन्नुभयो नि, अहिले यति बेला साँच्चै त्यो कोराकोरको स्थितिमा देश पुगेको छ होइन।
स्वतन्त्रता खुल्ला हो।
एकले अर्कालाई निषेध गरेर होइन कि सबैले सबैलाई समेटेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ देश विकास पनि सम्भव छ भनेर भनिन्छ। तपाईँ यो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न कि निषेध गरेर होइन कि सबैलाई समेटेर अगाडि जानका लागि राज संस्थालाई पनि कुनै न कुनै प्रकारको स्पेस दिउँ, त्यो पनि एउटा शक्ति हो होइन भन्ने पक्षमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन, दुईवटा कुरा हुन्छ। परिवर्तनको नियम के हो भने नि, परिवर्तनले अगाडिको दिशामा बढी केन्द्रित हुन्छ कि, परिवर्तन भनेको भविष्यमा बढी केन्द्रित हुन्छ कि होइन। र दुनियाँको मानव जातिको विकासक्रम हेर्नुभयो भने जो भविष्य केन्द्रित भए तिनले आफूलाई विकास गरेर लिएर गएका छन् होइन। जो तपाईँको इतिहासप्रति गौरवीकरण गर्छन् नि, इतिहासप्रति, यो मैले सन्दर्भवश ठिक चिज लिएर आएँ, इतिहासप्रति जब बढी गौरवीकरण गर्नेमा मान्छे पुग्छ नि, त्यसले खराबी निम्त्याउँछ। जस्तै उदाहरणको लागि, ए हाम्रो राज संस्था, हाम्रो राजाले चाहिँ जाने देश बनाए, यो गरे भन्ने खालको एउटा पक्ष छ, त्यो इतिहासप्रति उसले बढी गौरव गर्छ। त्यो हुँदा हुँदै कहाँ आइपुग्यो भन्दा राजनीतिक दलहरूमा पनि आए, म यति वर्ष जेल बसेको, मैले चाहिँ यत्रो युद्ध लडेको, मैले यत्रो चाहिँ जाने परिवर्तन ल्याएको, त्यसैको इतिहासको गौरवीकरणमै यिनीहरू रुमलिएका स्थिति छन् नि। भन्दाखेरि क्रान्ति भनेको, परिवर्तन भनेको चाहिँ त्यो फ्युचरिस्टिक हुन्छ कि, त्यसले भविष्यको दिशा निर्देश गरेर जाने कुरा हुन्छ। भनिसकेपछि राजतन्त्रलाई अहिले स्पेस दिने जहाँसम्म कुरो छ नि, तपाईँलाई थाहा छ राजाहरू काटिएका पनि छन् नि। यहाँ त राजालाई लगेर मजाले शीतल त्यो पर चाहिँ लगेर राखिदिएका छन्, सुरक्षा दिएका छन्, राजा त्यो त राज्यले गरेकै छ नि, त्यही नै स्पेस हो भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने आजको
होइन, शासन सुन्नु न, शासन सत्तामा नै कुनै प्रकारको स्पेस भनौँ न, त्यो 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 शासन सत्ता भनौँ या त्यो कतिले अब सांस्कृतिक राजाको पनि कुरा गरिरहेको थिए होइन, त्यो प्रकारको स्पेसको कुरा गरेको के।
अबको स्पेस चाहिँ के को आधारमा निर्धारण गर्ने? ठिक छ, राजालाई पनि स्पेस दिने, विभिन्न खालका समूहहरूलाई स्पेस दिने, लोकतान्त्रिक पार्टीहरूलाई, परिवर्तनको अगुवाई गरेका पार्टीहरू सबैलाई स्पेस दिने, तर स्पेसको केन्द्रमा विज्ञान हुनुपर्छ है, स्पेसको केन्द्रमा विज्ञान हुनुपर्छ। त्यो विज्ञान माने के भन्दाखेरि अग्रगमन, परिवर्तन। अबको 5, 10, 15, 20, 25 वर्षमा नेपाल टेक्नोलोजीमा कहाँ पुग्ने होइन, अर्थतन्त्रमा कहाँ पुग्ने, चाहिँ तपाईँको नलेज बेस्ड इकोनोमी कसरी जेनेरेट गर्ने, एजेन्डाको हिसाबले सबैलाई स्पेस दिने। स्पेस दिने माने थपक्क ल्याएर चाहिँ जाने तपाईँको अब सत्तामा तँलाई यतिवटा मन्त्रालय या तँलाई चाहिँ यो भन्ने कुरा त लोकतन्त्रमा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले चुनाव प्रतिस्पर्धामा जानु पर्यो। राजतन्त्रले पनि त पार्टी खोलेर चुनावमा गए त भइगयो होइन, या चाहिँ अहिले भइराखेका चाहिँ राजावादीहरूका पार्टीको चाहिँ अध्यक्ष भएर त्यहाँबाट गए भइहाल्यो। खुतुर्क ल्याएर त कसले दिन्छ त नि त, त्यसैका विरुद्धमा त यत्रो चाहिँ आन्दोलन भएर गणतन्त्र आएको हो।
तर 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 सुन्नु न, तर यस्तो भन्छन् नि, जो हामीले राष्ट्रपतिहरूलाई पनि देख्यौँ होइन, उनीहरूले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो नि त होइन, तर त्यो अभिभावकीय भूमिका होइन कि उनीहरू राष्ट्रपति होइन कि दलपति बन्दे भन्ने जुन आवाज छ नि हो, त्यसका विषयमा चाहिँ के भन्ने ताकि एउटा अभिभावक त चाहिने रहेछ नि त भनेर भन्छन् नि। तपाईँ के भन्नुहुन्छ?
होइन,
राष्ट्रपतिहरूको भूमिका होइन ठिक हो, जे हो गजब हो भन्नुहुन्छ कि होइन दलपतिभन्दा माथि उठ्न सक्नुपर्छ भनेर भन्नुहुन्छ कि या के चाहिँ भन्नुहुन्छ?
दुईटा कुरा तपाईँ सैद्धान्तिक रूपमा र मानव जातिको विकासक्रमको इतिहास सँगसँगै एकै ठाउँमा राखेर तपाईँले एउटा सिद्धान्तलाई, एउटा विकासक्रमको नियमलाई एकै ठाउँ राखेर चिजलाई हेर्नुभयो भने के देख्नुहुन्छ भने, पहिलो कुरा तपाईँले त्यो दलपति भयो भन्ने छ नि, त्यसको खिलाफमा म तपाईँले सोधेको कुरा दलपति हुने होइन, राष्ट्रपति भनेको सबै जात जाति धर्म क्षेत्र पार्टी राजनीति पार्टीका
तर त्यस्तो देखियो नि होइन, देखियो नि होइन, हामीले केही राष्ट्रपतिहरू जसलाई भोग्यौँ बेहोर्यौँ, उनीहरू त्यहाँभन्दा माथि जान सकेको देखिएन नि होइन।
हो। त्यसले गर्दाखेरि त्यो राष्ट्रपति भन्ने संस्था चाहिँ सबैको साझा संस्थाको रूपमा त्यो निर्माण हुनुपर्छ, त्यसले त्यो खालको गतिविधि गर्नुपर्छ। दलपति तपाईँले जो भन्नुभएको छ त्यो हुन मिल्दैन राष्ट्रपति संस्था।
गर्नुपर्छ, तर गरेनन् भने अब के त भन्ने कुरा हो कि अब के त?
अब त्यो के त भन्दाखेरि चाहिँ उत्कृष्ट मान्छेहरूलाई तपाईँले जस्तै उदाहरणको लागि राजनीतिक दलभन्दा बाहिरबाट स्वतन्त्र मान्छेलाई राष्ट्रपति बनाउन सकिन्छ कि उदाहरणको लागि होइन, त्यो भयो भने चाहिँ हुन्छ कि एउटा विभिन्न खालका प्रोग्रेसिभ अप्सनमा जानु पर्यो कि रिग्रेसिभ त कुरै गर्न मिलेन। किन भन्दाखेरि रिग्रेसिभ कुरा गरियो भने त यो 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 पृथ्वीको 1,47,000 वर्ग किलोमिटरको जो भूमि छ नि हाम्रो, यो त्यसै पछि परिसक्यो, यो त्यसै कुरूप बनाइसके राजाले, राणाले, राजनीतिक दलका नेताहरूले कुरूप बनाए नि यसलाई त। यसलाई त अब विश्वको एउटा प्रतिस्पर्धी चाहिँ देश निर्माण गर्नको लागि त हामीहरूले अगाडि बढेर सोच्नु पर्यो कि पछाडि फर्केर फेरि कम्प्रोमाइजमा जाने दुनियाँभरि भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यही भएर मैले विज्ञानलाई केन्द्रमा राखेर नयाँ ढङ्गले अगाडि जाउँ, नयाँ ढङ्गले पोलिटिकल डिस्कोर्स गरौँ।
अब अगाडि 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 बढ्ने कुरा गर्दै गर्दा नि हुन्छ नि, त्यो वर्षौँदेखि भनिरहेकै कुरा हो तर देखिएको छैन होइन। जनताको जुन आक्रोश हो, जनताको जुन आक्रोश पनि भनौँ, अपेक्षा पनि भनौँ, त्यसले केही त निर्धारण गर्छ नि त। व्यवस्था, राजनीतिक एउटा व्यवस्था, राजनीति ठिक भइदियो भनेदेखि धेरै कुरा ठिक हुन्छ भनेर भनिन्छ होइन। अब यस्तै परिस्थितिबाट देश गुज्रिरह्यो, अगाडि बढ्ने भनेर मात्रै भन्ने तर कोही थप अगाडि जान नसक्ने स्थिति भइरह्यो भनेदेखि त्यति बेला के त भनेर भन्छन्। राष्ट्र राष्ट्रियता असाध्यै कमजोर बनेको स्थिति छ। जसरी हामीले हेऱ्यौँ नि होइन, उता ट्रम्पले जेलेन्स्कीलाई त्यो थर्काएको दृश्य, हाम्रा बिचरा यी नेताहरूलाई कति थर्काउलान् जसले हामीले यसो गरिदिएको भनेर भन्दैछन्। ती नेतालाई थर्काएको होइन नि, हाम्रा देशका प्रधानमन्त्री कहीँ जाँदै गर्दा त्यस्ता जेलेन्स्कीको जस्तै दृश्य देखाउनु पर्यो भने तपाईँ हामीलाई त नमिठो लाग्छ।
होइन, थर्काइ नै
हो, त्यो अवस्थाको पनि एक ढङ्गले परिकल्पना गर्नुपर्छ अब भनेर भन्छन् र मान्छेहरू राज संस्था राज संस्था भनेर त्यो कारणले भनिरहेको हुन् कि जति बेला देशमा राज संस्था थियो त्यति बेला त सान मान त गजबै थियो भनेर त प्रचण्डले पनि भन्नुभयो भनेर राज संस्था पक्षधरहरूले भनिरहेका छन्।
यो चाहिँ यस्तो हो,
र कुनै राजालाई विदेशीले त्यो ढङ्गले थर्काएको त देखिँदैन थियो। अहिले त तिमीहरूको गणतन्त्र हामीले ल्याइदिएको, तिमीहरूको सङ्घीयता यसो गरिदिएको, हामीले यति पैसा दिएको, त्यो के भयो कसो भयो भनेर सोध्न थालिसके।
होइन यस्तो छ, यसलाई घटना विशेषलाई गएर हेरियो भनेदेखि हामी ठिक ढङ्गले निष्कर्षमा पुग्दैनौँ। हामीले चिजलाई कसरी हेर्नुपर्छ भने हिजो नेपालमा राजसंस्था थियो, त्यसो भने राजसंस्था नेपालमा हुँदा वैदेशिक हस्तक्षेप थिएन, एउटा हामीहरूले गर्नुपर्ने प्रश्न होइन।
तर यो तहको थिएन भन्छन् कि, यो तहको थिएन भन्छन् कि।
हिजो राजा त्रिभुवन चाहिँ इन्डियन एम्बेसीमै गएर शरण लिएका होइनन् र यतातिर जानु हुँदैन कि हामी पछाडितिर नजाउँ। ठिक छ, राजालाई स्पेसको कुरा, विकल्पलाई पनि स्पेस चाहियो कि यो देशमा। त्यसो भने विकल्पलाई स्पेस कसले दिने त? दिन्थे भने म कराउँदै किन हिँड्नु पर्थ्यो? म जानु पऱ्यो नि, प्रतिस्पर्धा गर्नु पऱ्यो, म मेरा आफ्ना भिजन आफ्ना दृष्टिकोण चाहिँ नागरिकमा राख्नु पऱ्यो, अनि नागरिकले मलाई मन पराइदिनु पऱ्यो, मलाई चुनिदिनु पऱ्यो, अनि म जान्छु भने जस्तै। त्यसो हो भने त राजालाई पनि स्वाट्ट ल्याएर अलिकति मन्त्रालयहरू भागबन्डा दिउँ, के दिने हो, एमालेलाई अलिकति दिउँ, काङ्ग्रेसलाई अलिकति दिउँ, माओवादीलाई अलिकति दिउँ। त्यसो भने लोकतन्त्र किन चाहियो, संविधान किन चाहियो, यिनीहरूले नै खान्छन् नि।
अब कुराकानीको निष्कर्ष चाहिँ देश राजनीतिक परिवर्तनको सङ्घारमा चाहिँ छ होइन, छ, तर देशमा राज संस्था फर्किने सम्भावना चाहिँ छैन र फर्किनु हुँदैन होइन।
जरुर जरुर, त्यो निश्चित,
तपाईँले भन्नुभयो त्यति हो।
very much clear, very much clear. र निष्कर्षमा तपाईँले भन्दाखेरि दुई तिनवटा कुराहरू निष्कर्षको रूपमा यो डिस्कोर्सको हामी निष्कर्षमा पुगौँ। एउटा, विश्वको मानचित्रमा नेपाल भन्ने देश झन्डै 400-500 वर्षपछि परेको छ विभिन्न ढङ्गले। त्यसका पनि चाहिँ उदाहरणहरू छन्, जस्तै युरोपमा जागरण आन्दोलन भएको, अभियान भएको कोणबाट हेर्नुभयो भने पनि हामी 400-500 वर्ष पछाडि छौँ होइन। विश्वमा भएको विज्ञान प्रविधि र दर्शन विज्ञानको विकासको कोणबाट हेर्नुभयो भने पनि हामी त्यो झन्डै 800 1000 वर्ष पछाडि परिसकेका छौँ। भनिसकेपछि अहिले नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि के गर्नु पर्यो भन्दाखेरि भविष्यमा नेपालको समग्र जनसङ्ख्या के हो, नेपालको जनसङ्ख्या कसरी, नेपाल भन्ने देशको चाहिँ डेमोग्राफिक बनावट कस्तो छ, त्यो चिजलाई केन्द्रमा राखौँ हो। अधिकार किस्तामा होइन, 100% अधिकार दिउँ। अधिकार जसलाई जे चाहिएको हो, आवश्यकताको हिसाबले पनि ऐतिहासिकताको तिनलाई पुरै अधिकार दिउँ। पुरै अधिकार दिइसकेपछि के हुन्छ भन्दा कोही पनि मान्छे अधिकारको आन्दोलनमा अल्मलिराख्न परेन, त्यो उत्पादनमा लाग्न थाल्छ, त्यो सृजनशील भएर चाहिँ सिर्जनातिर जान्छ। भनिसकेपछि एउटा नयाँ खालको रिफर्ममा हामी जाउँ। रिफर्ममा जाँदाखेरि चाहिँ कम्प्लिटली विज्ञानलाई केन्द्रमा राखेर रिफर्म गरौँ। त्यहाँ आग्रह पूर्वाग्रह इतिहास कसका के, मैले यति पाथेँ, मेरा पुर्खा यस्तो थिए भनेर कहाँ तपाईँको नयाँ खालको देश निर्माण गर्न सकिन्छ त नि? तपाईँलाई थाहा छ कुनै बेला अहिले विश्वको सबभन्दा सुन्दर र राम्रो देश स्विजरल्यान्ड पनि देश बन्न सक्छ कि सक्दैन भन्ने खालको स्थिति थियो त्यहाँ। त्यहाँको इतिहास तपाईँले पढ्नुभयो भने होइन, त्यहाँ चाहिँ एउटा ठुलो पहिचान र भाषिक आन्दोलनको स्थिति थियो। जब त्यहाँ तपाईँको सबैलाई राज्यको मेनस्ट्रिमिङमा ल्याइसकेपछि बल्ल स्विजरल्यान्ड स्विजरल्यान्ड बन्यो। जापानको अहिलेको विकासको कुरा गर्नुहुन्छ भने त्यहाँ ठुलो मेजी क्रान्ति भयो। मेजी क्रान्ति भइसकेपछि
हुन्छ, यी लगायतका विषयमा फेरि अर्को कुनै कार्यक्रममा विस्तृत कुरा गरौँला।
हस्
आजका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
हस् ल।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ लेखक तथा विश्लेषक प्रकाश विकल्पसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।